क्रान्ति नेपाली जनताले गर्यो, तर त्यहाँ पनि सफल हुन सकेन। फेरि 46 साल, यसरी 57 साल यो देशमा आन्दोलनको नाउँमा सहीमा नेतृत्व गर्ने, खास गरी म काङ्ग्रेस र कम्युनिस्टलाई भन्न चाहन्छु कि काङ्ग्रेस र कम्युनिस्टले यसरी मञ्चमा जाँदाखेरि त्यहाँका शीर्ष नेताहरू भाषण गर्दाखेरि एउटै कुरा भन्छ कि 7 सालभन्दा 7 सालको क्रान्ति ल्याउने हाँक्ने पार्टी कङ्ग्रेस हो, 7 सालको प्रजातन्त्र ल्याउने पार्टी कम्युनिस्ट हो। तर लोकतन्त्रको डेफिनेसन मैले एउटा प्रशिक्षण कार्यक्रममा हाम्रा आदरणीय अध्यक्षजीले दिनुभएको थियो, त्यो सहीमा म्याथमेटिकल डेफिनेसन थियो। त्यो डेफिनेसन मैले जहिले पनि आफ्नो यसरी हेर्दाखेरि लोकतन्त्र भनेको के हो, लोकतन्त्रको परिभाषा म्याथमेटिकली फर्मुलाको हिसाबले उहाँले बताउनु भएको थियो। यही जनकपुरको हारसरमा लोकतन्त्र भनेको समानता गुणे स्वतन्त्रता माइनस विभेद इक्वल टु 0 हुन्छ। त्यही दिन लोकतन्त्रको अनुभूति नेपाली जनतालाई हुन्छ र संसारमा लोकतान्त्रिक भएको देशहरूमा हुन्छ। तर अहिलेसम्म 70 साल भइसकेछ। 70 सालको लगानीमा कहाँ छ संहिता, किस्ता वाइज आउँदैछ। त्यसैले यो संविधानलाई सहीमा हामी एकत्रित भएर जति पनि बुद्धिजीवी अगुवाहरू आउनुभएछ समाजका, हामीले यहाँबाट यो जुन विषयवस्तुहरू प्रस्तुत भएछ, जुन सुझाव दिनुभएछ, त्यो सुझावलाई हामी गाउँ गाउँसम्म, वाडा वाडासम्म गएर सही लोकतन्त्र स्थापनाको लागि जनतामा जागरुकता ल्याउनुपर्छ, अभियानमा जानुपर्छ भन्ने विश्वासका